नमस्कार, यहाँलाई फेरि स्वागत छ घर जग्गा काठमाडौँमा। मेरो नाम प्रेम महत। आज तपाईँलाई यो हेर्नुहोस् न, यस्तो जग्गा काठमाडौँमै रहेको है, 13 रोपनी, लगभग 13 रोपनीमा मजाले यहाँनिर यो जग्गा किनेर तपाईँले रिसोर्ट, हाउसिङ, जुनसुकै व्यापार बिजनेसको लागि पनि अति उत्तम रहेको छ। यो ठुलो बाटो टच रहेको मजाको दुई दुईवटा घरहरू रहेको छ है। यसमा हेर्न सक्नुहुन्छ तपाईँले यो ठुलो बाटो दक्षिणकाली जाने हाइवे बाटोभन्दा अलिकति माथिपट्टि यो माथि व्हाइट हाउस जाने ठुलो बाटोको ठ्याक्कै टच भएको जग्गा लगभग 13 रोपनी जग्गा बिक्रीमा रहेको छ। अब यो जग्गामा आफ्नै पानीको मूल रहेको छ है, ठुलो झरना पनि रहेको छ, यस्तो राम्रो जग्गा रहेको छ, दुई दुईवटा घर रहेको छ। तपाईँहरूलाई यो जग्गा, यो घरहरूको बारेमा सम्पूर्ण जानकारी दिनेछु, सुरुदेखि अन्तिमसम्म हेरेर साथ दिनुहोला है त। तपाईँलाई यो प्रोपर्टीको बारेमा जस्ताको तस्तै देखाउँदैछु है। यो बाटो हेर्न सक्नुहुन्छ, एकदमै ठुलो बाटो, दक्षिणकाली जाने हाइवे बाटो अलिकति अगाडि भयो भने यो ठुलो हेर्न सक्नुहुन्छ, ठुलो फ्याक्ट्री गोदाम रहेको छ है। टक्क आजको बिक्रीमा रहेको जग्गा यही बाटो टच, माथि यो व्हाइट हाउस जाने बाटो है त। पटक्क यहाँबाट म भित्र छिर्दैछु, यहाँदेखि हेर्न सक्नुहुन्छ यो वाल है त, साथ यहाँदेखि पछाडिसम्म गएको छ टक्क। ल हेर्नुहोस्, आहा नि तपाईँहरूलाई जस्ताको तस्तै देखाउँछु है। ल टक्क हेर्न सक्नुहुन्छ यो प्रोपर्टी आजको बिक्रीमा रहेको है। अब यसको मूल्य पनि अन्तिममा भन्ने छु, तपाईँले हेर्दै गर्नुहोला। एकदमै मिलाएर पाउनुहुन्छ, जुनसुकै व्यापार बिजनेसको लागि पनि पर्फेक्ट A1 रहेको छ। यहाँनिर हेर्न सक्नुहुन्छ यस्तो खाले डिजाइन। यहाँनिर लगभग 15वटा जति रुमहरू रहेको छ है, 15वटा रुमहरू रहेको छ भने अब तपाईँहरूलाई यता यो माथि जाने बाटो बन्दैछ, टक्क बाटो बनिसक्दा अर्कै देखिन्छ होइन। तपाईँलाई जस्ताको तस्तै देखाउँदैछु है। ल हेर्नुहोस् है त, टक्क यहाँनिर यो अर्को घर पाउन सक्नुहुन्छ, मजा आएको यति सुन्दर घर रहेको छ। अब तपाईँहरूलाई भित्र रुमहरूको दृश्य पनि देखाउँछु र यहाँ पछाडिसम्म स्पेस रहेको छ है, पछाडिसम्म स्पेस रहेको छ। यो साँध हेर्न सक्नुहुन्छ यस्तो रहेको छ भने पछाडिको स्पेस पनि तपाईँलाई एकचोटि सर देखाइदिनेछु, अनि त्यसपछि भित्र रुमहरूको दृश्य देखाउनेछु है। ल टक्क म तपाईँहरूलाई यो घरको वरिपरिको दृश्य देखाउँदैछु जस्ताको तस्तै। ल हेर्नुहोस् है त, अब यहाँ पछाडिसम्म रहेको छ, यता मजाको झरना पनि रहेको छ यो पछाडिको भागमा भने मुहान, पानीको मुहान पनि पछाडि रहेको छ, तलदेखि माथिसम्म हेर्न सक्नुहुन्छ यस्तो खाले यो घर रह्यो भने। अब तपाईँलाई भित्रतिर रुमहरूको दृश्य, हल होइन, तपाईँहरूले मिटिङ हल जुनसुकै व्यापार बिजनेसको लागि पनि एकदमै पर्फेक्ट रहेको छ। तपाईँलाई जस्ताको तस्तै देखाउँदैछु। ल अब यहाँबाट टक्क यो तलको स्पेस, तपाईँहरूलाई तलको स्पेस पनि देखाउँछु, जताकतैको देखाउनेछु है, माथिसम्म गएर टक्क देखाउनेछु। ल हेर्नुहोस् है त, अब यो तलको भागको स्पेस रह्यो भने यो मजाको ठुलो हल टाइपको रुमहरू रहेको छ भित्र। एकैछिन तपाईँहरूलाई पहिला पछाडिको दृश्य देखाउँछु। ल हेर्नुहोस्, पछाडि यहाँ तलसम्म रहेको छ है, यो वाल हेर्न सक्नुहुन्छ, यो वाल अनि पानीको मुहान यहाँ तल रहेको छ भने यो साइडसम्म रहेको छ। टक्क तपाईँहरूलाई जस्ताको तस्तै देखाउँदैछु। ल हेर्नुहोस् है त, ल टक्क यो साइडसम्म अगाडिसम्म रहेको छ, ऊ त्यहाँसम्म रहेको छ है। ल मजाको स्पेस यो साइडमा पनि हेर्न सक्नुहुन्छ। अब तपाईँहरूलाई म भित्रै लगेर जानेछु, टक्क भित्रतिरको पनि दृश्य देखाउनेछु, रुमहरूको दृश्य यो साइडमा पनि हेर्न सक्नुहुन्छ यस्तो खाले रहेको छ भने अब भित्री भएको दृश्य देखाउनेछु है त। ल टक्क यहाँनिर यो भित्रतिरको स्पेस, मजाको यो किचन एउटा, अनि तपाईँहरूले यो साइडमा हेर्न सक्नुहुन्छ हल है त, यो पुरै हल रुम टाइप रहेको छ यस्तो खाले। यहाँनिर जुनसुकै व्यापार बिजनेस, मिटिङ हल होइन, या योगा स्टुडियो होइन, जुनसुकै गर्न पनि तपाईँहरूलाई पर्फेक्ट हुनेछ है त। अब तपाईँलाई यो घरको भित्रतिरको दृश्य देखाउँछु है। अब तपाईँलाई टक्क यहाँनिर रुमहरूको दृश्य देखाउनेछु है त। ल हेर्नुहोस्, यो बिचको प्यासेज भयो भने यो साइडमा मजाको यो रुम रहेको छ, यस्तो खाले चिटिक्कको हेर्न सक्नुहुन्छ। गेस्टहरूलाई राख्न जेसुकै गर्न यो अट्याच बेडरुम भन्दा पनि हुन्छ है। ल हेर्नुहोस्, यहाँनिर अट्याच टोयलेट बाथरुम रहेको छ, यो घाम भित्रै आएको छ है। ल हेर्नुहोस् है, घामको किरण भित्रै छ, उज्यालो यो चिटिक्कको रुमको दृश्य तपाईँहरूलाई देखाएँ। यसै गरी टक्क अब यो साइडमा हेर्नुहुन्छ भने अर्को रुम रहेको छ, यो पनि अट्याच नै रहेको छ। यसमा पनि बाल्कनी पछाडि भयो भने पर्सनल बाल्कनी रहेको छ प्रत्येक रुममा, यो पनि एकदमै उज्यालो चिटिक्कको रहेको छ। ल तपाईँहरूलाई बाल्कनीको दृश्य पनि देखाउँछु। योनिर बाल्कनी रहेको छ, यस्तो खाले हेर्न सक्नुहुन्छ। टक्क यहाँनिर पनि एउटा रुम, यो मिडियम साइजको रुम रहेको छ है। तपाईँले हेरिहाल्नुभयो भने अब यो साइडमा हेर्न सक्नुहुन्छ अर्को रुम रहेको छ, सबै अट्याच रुम रहेको छ है। चिटिक्कको यहाँ बेड भयो भने यहाँनिर ठुलो साइजको रुम बराबरको टोयलेट बाथरुम होइन, यो बेड अट्याच बेडरुम यस्तो खाले रहेको छ, तपाईँहरूलाई देखाउँदैछु भने यो साइडमा अर्को रुम रहेको छ है। अब यो पनि ठुलो साइजको रहेको छ, हेर्न सक्नुहुन्छ यस्तो खाले। यो पनि अट्याच बेडरुम नै रहेको छ, एकदमै ठुलो अट्याच बेडरुम रहेको छ। यहाँनिर हेर्न सक्नुहुन्छ पछाडितिर टोयलेट बाथरुम भयो भने वरिपरि तीन साइड झ्याल लागेको हुँदा यो पनि एकदमै उज्यालो रहेको छ भने बाहिरको भाग पनि मजाले हेर्न सक्नुहुन्छ। यहीँदेखि हिमालको भ्यू पनि हेर्न सक्नुहुन्छ है त। यहाँनिरका रुमहरूको दृश्य देखाइसकेको छु। यो प्रत्येक बेडरुममा अट्याच बेडरुम रहेको छ, मास्टर बेडरुम रहेको छ कहीँ कहीँ होइन। यहाँनिर अर्को रहेको छ, यसमा एकदमै उज्यालो, ल हेर्नुहोस् मजाले भित्र घाम आइरहेको छ, निकै उज्यालो चुटिक्कको यो बेडरुम पाउनुहुन्छ भने यो साइडदेखि हिमालको भ्यू होइन मजाले हेर्न सक्नुहुन्छ। यस्तो खाले रहेको छ, अट्याच मास्टर बेडरुम भन्दा पनि हुन्छ। अब तपाईँहरूलाई माथिल्लो तलामा लगेर जानेछु है। सिँढी पनि एकदमै उज्यालो रहेको छ, जस्ताको तस्तै देखाउँदैछु है त। टक्क तपाईँहरूलाई यहाँनिर हेर्न सक्नुहुन्छ। यो पहिला ध्यान केन्द्रलाई युज गर्नुभयो रहेछ होइन, तपाईँहरूले जुनसुकै व्यापार बिजनेसको लागि पनि युज गर्न सक्नुहुन्छ है त। ल हेर्नुहोस्, जस्ताको तस्तै डेकोरेसनहरू देखाउँदैछु। यहाँनिर यो स्पेस हेरिहाल्नुभयो तपाईँहरूले होइन, टक्क अब यहाँनिर भित्र पनि रुमहरू छ, मजाका ठुला ठुला रुमहरू। अब तपाईँलाई माथि लगेर जानेछु है त। माथि लगेर वरिपरिको भ्यू मजाले हेर्न सक्नुहुन्छ, तपाईँलाई देखाउनेछु। यहाँनिर पनि मजाका ठुला ठुला साइजका रुमहरू रहेको छ भने ओपन स्पेस रहेको छ, तपाईँलाई जस्ताको तस्तै देखाउँदैछु है त। ल टक्क यहाँ आउँदा बित्तिकै हेर्न सक्नुहुन्छ यो ओपन ठुलो साइजको एउटा रुम रहेको छ, यस्तो खाले हेर्न सक्नुहुन्छ भने यो भागमा खुल्ला स्पेस पाउनुहुन्छ तपाईँहरूले है। स्पेसको दृश्य देखाइसक्यो। अब तपाईँलाई माथि लगेर जानेछु, माथि टपमा लगेर जानेछु र त्यहाँदेखि पनि अलिअलि भ्यू मजाले हेर्न सक्नुहुन्छ, हिमालको भ्यू के के देखिन्छ सबै देखाउने छु है त। ल हेर्नुहोस्, यहाँनिर मजाको तातो चिसो पानीको लागि सोलरहरू रहेको छ होइन, यस्तो खाले हेर्न सक्नुहुन्छ भने। अब यहाँदेखि अगाडि यो ठुलो रुटको गाडी चल्ने बस हेरिहाल्नुभयो भने भ्यू मजाले हेर्न सक्नुहुन्छ। तपाईँहरूले यहाँदेखि पुरै हिमालको भ्यू हेर्न सक्नुहुन्छ। अगाडिपट्टि त्यो गुम्बा भयो भने यो हाइटमा रहेको छ, ट्याक्कै भैँसीपाटीको डाँडो पारिपट्टि भयो भने यहाँदेखि पुरै भ्यू पनि हेर्न सकिने र हिमालको भ्यू पनि मजाले हेर्न सक्नुहुन्छ है त। तपाईँहरूलाई यस्तो राम्रो प्रोपर्टीको यो घरको तलदेखि माथिसम्म देखाइसके, वरिपरिको भ्यू पनि हेरिसक्नुभयो मजाले, पक्कै पनि मन पारिसक्नुभयो होला, किन हो किन पनि लागिसक्यो होला। अब यसको एक्ज्याक्ट लोकेसन भन्नुपर्दा काठमाडौँ जिल्ला दक्षिणकाली नगरपालिका वडा नम्बर 1 मा रहेको खरे चोकको ठ्याक्कै माथिपट्टि रहेको यो प्रोपर्टी नजिकै ठुला ठुला गोदाम फ्याक्ट्रीहरू रहेको, यसमा अहिले पनि अलि अस्तिसम्म ध्यान केन्द्र मजाले चलिरहेको रहेछ है। यो प्रोपर्टी किनेर तपाईँहरूले रिसोर्ट बनाउन सक्नुहुनेछ, होटल बनाउन सक्नुहुनेछ, गोदाम फ्याक्ट्रीहरू चलाउन सक्नुहुनेछ है। अझै यसमा हाउसिङ बनाउँछु, प्लोटिङ गरेर बेच्छु भन्दा पनि मिल्ने। अब यो माथि रहेको हुँदा पुरै भ्यू मजाले हेर्न सकिने, हिमालको भ्यू पनि यो प्रोपर्टीदेखि हेर्न सकिने यस्तो राम्रो घर जग्गा रहेको छ। यो प्रोपर्टी किन्दै गर्दा तपाईँहरूले दुई दुईवटा फाइदा, एउटा पानीको मुहान त यही प्रोपर्टीमै रह्यो, पानीको व्यापार बिजनेस पनि गर्न सक्नुहुन्छ। अर्को भनेको ठुलो झरना पनि रहेको छ, रिसोर्टको लागि पर्फेक्ट। अब दुई दुईवटा घर यस्तो राम्रो रहेको छ कि तपाईँहरूले भोलिदेखि नै रिसोर्ट खोलेर भित्र रुममा बसाल्छु भन्दा सबै सामान रहेको छ। घरधनीले भन्नुभएको छ, जग्गाधनीले चाहिने सामानहरू राख्नुहुन्छ, अरू नचाहिने म लिएर जान्छु भनिसक्नु भएको छ है। अब एक्लो ज्यान कता जानु, त्यो भएर बुढो मान्छे यो पनि बिक्री गरेर आनन्दले ध्यानमा बस्न चाहनुहुन्छ, मौकाको फाइदा उठाइहाल्नु होला है त। एकदमै सस्तो, यो एरियामा चलन चल्तीको मूल्यभन्दा निकै सस्तोमा पाउनुहुन्छ। अब ढिला नगर्नु, 13 रोपनी चान्चुन यो प्रोपर्टी रहेको छ भने बाटो ठुलो दक्षिणकाली जाने हाइवे बाटोदेखि नजिकै, व्हाइट हाउस जाने बाटो टच अगाडिपट्टि यस्तो राम्रो प्रोपर्टी तपाईँले आफ्नो नाममा बनाउन चाहनुहुन्छ भने साइडमा हेर्नु न, घरको लागि जग्गाको लागि भन्दा नम्बर राखिसकेको छु, डाइरेक्ट कन्ट्याक्ट गरेर राम्रोसँग बुझाइदिन सक्नुहुन्छ। र केही नबुझेको कुरा छ भने तल कमेन्टमा लेख्नु होला भन्दै आजलाई बिदा हुन चाहन्छु। हस् त नमस्ते, धन्यवाद। यहाँहरूको दिन समय राम्रोसँग जाओस्।